विक्रम सम्वत 1968 सालमा एसियाकै दोस्रो आयोजनाको रूपमा 500 किलोवाटको फर्पिङ जलविद्युत केन्द्र निर्माण गरेर ऊर्जा क्षेत्रमा नेपालको गर्विलो इतिहास रहेको छ। त्यसपछिको करिब 90 वर्षसम्म अर्थात् 2056 सालसम्म नेपालको जलविद्युत उत्पादन क्षमता 252 मेगावाटमा सीमित रह्यो, जसमा सरकारी क्षेत्रबाट 230 मेगावाट र निजी क्षेत्रबाट 22 मेगावाट उत्पादन थियो। त्यस अवधिमा 14% नेपालीको घरधुरीमा मात्र बिजुली उपलब्ध थियो। हाल 95% जनताको घरमा बिजुली पुगेको छ भने उत्पादन क्षमता 3500 मेगावाट छ, जसमध्ये सरकारी क्षेत्रबाट 687 मेगावाट र निजी क्षेत्रबाट 2740 मेगावाट उत्पादन छ। हाल निजी क्षेत्रबाट 4063 मेगावाट निर्माणाधीन र 4363 मेगावाट विद्युत खरिद सम्झौता PPA गरेर निर्माणको तयारीमा छन्। त्यस्तै 39,348 मेगावाटका 699वटा आयोजना निजी क्षेत्रले अगाडि बढाइरहेको छ। यसका लागि हालसम्म 15 खर्ब रुपैयाँ बराबरको लगानी गरिसकिएको छ भने आगामी 10 वर्षभित्रमा 30 खर्ब लगानी हुनेछ। विद्युत विकासले पछिल्लो 25 वर्षकै अवधिमा उत्पादनमा छलाङ मार्नुको मुख्य कारण विद्युत ऐन 2049ले विद्युत विकासमा निजी क्षेत्रलाई खुला गर्नु र विक्रम सम्वत 2055मा PPA दर तोकिनु हो। एक दशक अघिसम्म 20 अर्बभन्दा बढीको विद्युत आयात गर्ने नेपाल अहिले बिजुली बेचेरै वार्षिक 17 अर्ब बराबरको वैदेशिक मुद्रा आर्जन गर्न थालेको छ। नेपालले वर्षाको समयमा भारतमा 941 मेगावाटसम्म विद्युत निर्यात गरेको छ भने बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्न थालिसकेको छ। साथै अरबौं रकम बराबरको डिजेल र पेट्रोल आयात घटेको तथ्याङ्कले देखाएको छ। पछिल्ला वर्षहरूमा कुल सवारी साधनको आयातमध्ये विद्युतीय सवारी साधनहरूको हिस्सा 70% नाघेको छ। नवौं पञ्चवर्षीय योजनामा निजी क्षेत्र मार्फत 1 देखि 10 मेगावाटसम्मका विद्युत आयोजना मात्र निर्माण गर्ने परिकल्पना गरिएको थियो। तर अहिले निजी क्षेत्रले 86 मेगावाटसम्मका आयोजनाले उत्पादन गरिसकेका छन् भने 500 मेगावाटसम्मका आयोजना निर्माणाधीन छन्। विद्युत उत्पादनमा निजी क्षेत्रको संलग्नतासँगै मिति 2057 साल माघ 4 गते गठन भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको 25 वर्षको यात्रामा 500 बढी आयोजनाहरू आबद्ध छन्। इप्पानले ऊर्जा उत्पादकहरू संगठित गरी विद्युत आयोजनाको विकासका लागि सरकारसँग समन्वय, सहकार्य र सहजीकरणसँगै नीतिगत सुझाव मार्फत लगानी मैत्री वातावरण तयार गर्न लागि परेको छ। ऊर्जा क्षेत्रबाट संघ, प्रदेश र स्थानीय सरकारलाई वार्षिक रूपमा प्राप्त हुने अरबौंको रोयल्टी, कर तथा विद्युत व्यापारबाट हुने राजस्व आमदानीमा निजी क्षेत्रको 80% हिस्सा छ। विद्युत आयोजना निर्माणसँगै रड, सिमेन्ट, पर्यटन लगायतका अन्य उद्योगहरूको संख्यामा पहिलाको तुलनामा उल्लेखनीय मात्रामा वृद्धि भएको तथ्याङ्क छ। विद्युत आयोजना निर्माणसँगै स्वदेशभित्र अनुभवी परामर्शदाता, निर्माण व्यवसायी, इन्जिनियरहरूको संख्या मात्र बढेको छैन। निजी क्षेत्रबाट निर्माण सम्पन्न, निर्माणाधीन र अध्ययनमा रहेका आयोजनाबाट वार्षिक 2 लाख नेपालीले रोजगारी पाइरहेका छन्, जसले दक्ष जनशक्ति तथा ग्रामीण क्षेत्रका स्थानीय बासिन्दाहरूको वैदेशिक रोजगारीको गन्तव्य फेरिएको छ। विद्युतको पहुँच विस्तारसँगै परम्परागत ऊर्जा प्रतिस्थापन भई वातावरण संरक्षणमा समेत ठूलो योगदान पुगेको छ। आयोजना सबैभन्दा बढी विकटमा निर्माण हुने भएकाले प्रभावित अधिकांश विकट बस्तीहरू अहिले बजारमा परिणत हुन थालेका छन्। यति मात्र होइन, आयोजनाहरूको कुल लागतमध्ये करिब 0.5%बाट हुन आउने अरबौं रकम सामाजिक क्षेत्रमा अनिवार्य रूपमा खर्च हुने व्यवस्था वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेख छ, जसको कारण अहिलेसम्म 3500 किलोमिटर सड़क र 400 किलोमिटर सुरुङ निर्माण भएको छ। यसैगरी 2.1 किलोमिटर सुरुङ मार्ग समेत निर्माण सम्पन्न भइसकेको छ। जलविद्युत आयोजनाले अहिलेसम्म स्थानीय स्तरमा 150वटा स्वास्थ्य केन्द्र, 160 विद्यालय, 220 मोटरेबल पुल, 103 खानेपानी, 52 सिंचाई, हजारौं हेक्टर जमिनमा वृक्षारोपण तथा कार्बन उत्सर्जन कार्यमा सहयोग गरेको छ। साथै विभिन्न विद्यालयमा 230 शिक्षक, स्वास्थ्यका लागि 35वटा एम्बुलेन्स पनि प्रदान गरिसकेका छन्। 2081 साल पुस 16 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काज्यूको पहलमा मन्त्री परिषदले पारित गरेको ऊर्जा विकास मार्गचित्र 2081मा 11 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ। जुन मार्गचित्र समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास इप्पानले लिएको छ।
आजको दिनमा भन्ने हो भने नेपाल सरकारले समृद्ध नेपाल र सुखी नेपालीको नारासहित एउटा 28,500 मेगावाट 2035 सालसम्म उत्पादन गर्ने भनेर लक्ष्य लिएको छ र त्यसमा सबभन्दा राम्रो पक्ष नेपालमा 13,500 मेगावाट खपत गर्ने र बाँकी भएका 15,000 मेगावाट चाहिँ नेपालका छिमेकी देशहरूलाई बिक्री गर्ने भनेर लक्ष्य लिएको छ। वास्तवमा यो एकदमै ऐतिहासिक निर्णय हो। हाल नेपालमा झन्डै 65 लाखभन्दा बढी नेपालीहरूले चाहिँ सानो ठुलो पुँजी बजार मार्फत नेपालका जलविद्युतहरूमा लगानी गरेको छ र भोलिका दिनहरूमा यो 28,500 मेगावाट बन्दै गर्दाखेरि झन्डै 1 करोड नेपालीहरूले यसमा लगानी गर्छन् भन्ने सोचका साथ अगाडि बढेको छ।
जल तथा ऊर्जा आयोगको अध्ययन प्रतिवेदन अनुसार नेपालमा 48,000 मेगावाटका जलाशययुक्त र 72,000 मेगावाट भन्दा बढी जल प्रवाही आयोजना गरी जम्मा 1,20,000 मेगावाट उत्पादन गर्न सक्ने सम्भावना छ। सरकारले निजी क्षेत्रलाई विद्युत उत्पादनमा आकर्षण गरेमा स्वदेशी निजी क्षेत्रको नेतृत्वमा ऊर्जाबाटै समृद्धि सम्भव छ, जसका लागि नेपाल सरकारले यथाशक्य निजी क्षेत्र लगानी मैत्री नीति नियम ऐन कानून निर्माण मार्फत सहजीकरण गर्नुपर्ने आवश्यकता छ।